4 वर्षदेखि चर्किएको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत बक्यौता विवाद अझै पनि समाधान नहुने छाँट देखिएको छ। उद्योगीहरूले करिब 22 अर्ब 24 करोड बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले दबाब दिएपछि समस्या समाधान गर्नका लागि आयोग गठन गरिएको थियो। विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाएको छ। 4 महिना अघि गठन भएको पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगले विवाद समाधानका लागि दुवै पक्ष लचक हुनुपर्ने सुझाव दिएको छ। जनताले चरम लोडसेडिङ सहेका बेला बालेको बत्तीको पैसा तिर्न आनाकानी गर्दै आएका उद्योगीहरू आयोगको दिएको प्रतिवेदनबाट केही राहत महसुस गरेका छन्, किनकि उनीहरूले खोजे जस्तो छुट नमिले पनि प्राधिकरणले भने जति पैसा नतिरिकनै उन्मुक्ति पाउने भएका छन्। त्यसैले उद्योगीहरू यो प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा जोड दिइरहेका छन्।
हाम्रो काम त हो नि त, हामी मतलब छाता संस्थाको अध्यक्षको हैसियतले प्रतिवेदनलाई कार्यान्वयन होस्। यो प्रतिवेदन थन्काउनलाई ल्याएको होइन, यत्रो मेहनतको साथ प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदनलाई सरकारले मनन गरोस्, सरकारले भन्दा विद्युत प्राधिकरणले मनन गरेर यसलाई कार्यान्वयन पक्षमा जाओस् अगाडि। कार्यान्वयन पक्षमा आवश्यकता परेमा हाम्रो पनि सहयोग लिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ।
उद्योगीले कार्यान्वयन गर्न जोड दिएको प्रतिवेदनलाई विद्युत प्राधिकरणले भने स्वीकार्न आनाकानी गरिरहेको छ। आयोगको प्रतिवेदन उद्योगीलाई सहजीकरण गर्ने नियतबाट आएको प्राधिकरणको बुझाइ छ। प्रतिवेदनमा 2072 माघदेखि 2075 वैशाखसम्मको समय शुल्क निर्धारण गरी महसुल निर्धारित भएको अवधि भनी उल्लेख गरिएको छ। 2075 जेठदेखि 2077 सम्मको अवधिलाई लोडसेडिङ हटेको समय भनिएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोडसेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ, ताकि प्राधिकरणले ती बेलाका प्रमाणहरू कागजका रूपमा नहुने भन्दै जवाफ यस अघि नै दिएको छ। अब त्यो प्रमाण जुटाएर महसुल उठाउन नसकिने प्राधिकरणको बुझाइ छ। तर आयोगका अध्यक्ष गिरीशचन्द्र लाल भने सबै पक्षसँग छलफल गरेर तयार गरेकाले प्रतिवेदनले समस्या समाधान गर्ने दावी गर्छन्। बक्यौता सम्बन्धमा कानुनी व्यवस्था अनुसार नै आफ्नो राय प्रस्तुत गर्ने प्रयास गरेको आयोगको भनाइ छ। त्यस्तै आयोगले उद्योगी व्यवसायी तथा प्राधिकरणसँगको लामो छलफल गरेर प्रतिवेदन तयार गरेकाले विवाद समाधान हुने विश्वास लिएको छ।
अब पूर्ण रूपले त कोही पनि सेटिस्फाइड हुँदैन, सन्तुष्ट हुँदैन। सबै कुरा सब सेटिस्फाइड भएको भए त कुनै विवादै हुँदैन नि, होइन? विवाद भएपछि त केही न केही डिससेटिस्फ्याक्सनका कुराहरू हुन्छन् र हामीले जुन सुझाव दिएका छौँ त्यो सुझावबाट पनि सबै पक्ष सबै प्रकारले सन्तुष्ट नै होला भनेर हामीले त्यसरी आशा गर्नु पनि भएन। तर हामी सकभर न्याय होस्, कानुनको पनि पालन होस् भन्ने दृष्टिकोणले आफ्नो राय सुझाव प्रस्तुत गरेका छौँ।
प्राधिकरणले पटक पटक ताकेता गर्दा पनि उद्योगीले बक्यौता नतिर्ने अडान लिएपछि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोगकर्ता उद्योगहरूको लाइन काटिदिएको थियो। बिजुली काटिएको 19औं दिनमा निजी क्षेत्रको माग अनुरूप सरकारले आयोग गठन गरेको थियो, जुन आयोगले 4 महिना अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। तर प्रतिवेदनलाई लिएर प्राधिकरण असन्तुष्ट देखिन्छ भने उद्योगीहरू उत्साहित सुनिन्छन्। प्रतिवेदनको रायलाई लिएर फेरि उद्योगी र प्राधिकरण बीचको मत बाझिएसँगै यो कार्यान्वयनमा जानेमा आशंका उब्जिएको छ।